नमस्कार, स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी एमसीसी को बारेमा विशेष कुराकानी गर्ने छौँ र एमसीसी लागू भएपछि देश नै टुक्रिने संकेतहरू विभिन्न नेताहरूले गरिरहँदा यसको क्रान्तिकारी माओवादीहरूले यसलाई कसरी हेरेको छ त? मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादीले यसलाई कसरी हेरेको छ त? आज हामी सिधा प्रश्नको सिधा जवाबमा क्रान्तिकारी माओवादीका सुदूरपश्चिम प्रदेश इन्चार्ज कमरेड अनुकूलसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। अनुकूलजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाई मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादीको सुदूरपश्चिम प्रदेश इन्चार्ज हुनुहुन्छ। अनुकूलजी, एमसीसीलाई तपाईँको पार्टीले कसरी हेरेको छ?
एमसीसी यो हुन त अलिक विगतबाटै रहेछन्, नेपाली काङ्ग्रेस पनि अब सहमत छ।
हजुर।
तर यसको सबै डिटेल अहिले आयो र यो संसदबाट पास गराउने प्रक्रियामा सत्तारूढ दल गइरहेको छ।
हजुर।
हामी अहिले राष्ट्रिय स्वाधीनताको प्रश्न लिएर विगतदेखि,
तर मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन हिसाबमा होइन अमेरिका र नेपालको संयुक्त आयोजनामा लागू भयो भने 55 अरब रुपियाँ यो देशमा भित्रिन्छ, देशमा विकास हुन्छ, परिवर्तन हुन्छ।
हजुर,
त्यो 55 अरबले देशमा धेरै विकास गर्न सकिन्छ भनेर केपी शर्मा ओली र प्रचण्डले दाबी गरिरहँदा तपाईँहरूको आपत्ति किन?
यो विकास होइन, यो नेपाल विगतदेखि विस्तारवादी भारतको झन्डै झन्डै औपनिवेशिक अवस्था यहाँ सिर्जना हुँदै थियो। अब त्यसैसँग जोडेर यो इन्डो पेसिफिक स्ट्राटेजी र यो मिलेनियम यो कर्पोरेसन यो दुईटा जोडेर नेपाललाई अब अमेरिकाको पनि उपनिवेश बढाउने दिशातिर यो अग्रसर छ यो। त्यसैले हामीले नेपाललाई एउटा स्वाधीन राष्ट्र निर्माण गर्ने यो प्रक्रिया के छ।
त्यसमा अमेरिकी सेनाको क्याम्प बनाउन खोजिँदैछ होइन, अमेरिकी सेनाको क्याम्प बनाउन खोजिँदैछ।
हजुर, यसको चाहिँ अब अलिक दूर जाने कुरा के हो भने इस्वी सन् 2000सम्म 2022 सम्ममा अमेरिकाले चीनलाई दखल पुर्याउन नसकेमा चीन सुपर पावरमा आउँदैछ।
हजुर। हजुर।
त्यति कुरालाई मध्यनजर गरेर अब तिब्बत मार्फत चीनलाई कमजोर बनाउने दृष्टिकोण अनुसार अमेरिकाले नेपालमा
त्यसमा यो भनेको नेपालको भूमि प्रयोग गरेर होइन अनुकूलजी, नेपालको भूमि प्रयोग गरेर अमेरिकाले चीनलाई होइन काउन्टर दिन खोज्दैछ।
हजुर हजुर
नेपाली भूमि प्रयोग गरेर अमेरिकाले चीनलाई काउन्टर भन्ने तपाईँहरूको आरोप।
हजुर एकदम एकदम। अनि त्यसो गर्नलाई उसले नेपालमा अमेरिकी सेनाको ब्यारेक स्थापना गर्नको निम्ति यो हो, अरू केही उद्देश्य छैन।
हजुर। तर
नेपालमा अमेरिकी सेना परेड खेल्ने र नेपालका सबै आयोजनाहरू अमेरिकी निर्देशनमा चाहिँ सञ्चालन गरिने, यहाँका नीति नियमहरू अमेरिकी साम्राज्यवादको चाहिँ योजना अनुसार चाहिँ निर्माण गरिने यो बृहत प्लान छ। र यसको मुख्य मकसद नेपालबाट चीनमाथि हमला गर्ने र चीनलाई सुपर पावर हुनुबाट रोक्ने दृष्टिकोणबाट आएको छ।
त्यसो पछिल्लो समयमा चीन होइन सुपर पावरमा भइरहँदा, चीन विश्वमै शक्तिशाली राष्ट्रको हिसाबमा उदाइरहँदा चीनलाई काउन्टर दिनको लागि, चीनलाई कमजोर पार्नको लागि नेपाली भूमि प्रयोग गर्ने अमेरिकाको स्वार्थ हो यसमा मुख्य स्वार्थ।
त्यसैले हजुर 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 एकदम यो कुरा स्पष्ट छ।
तर केपी शर्मा ओलीले त प्रधानमन्त्रीले यसमा कसैले पनि शङ्का गर्ने ठाउँ छैन होइन, 55 अरब ल्याउने हो, देशमा विकास गर्ने हो, कसैले विरोध गरेर केही हुँदैन भनेर सरकारको प्रवक्ता गोकुल बास्कोटाजीले अस्ति कैलाली आएर भन्नुभयो।
होइन, यिनीहरूको कुरा त के हो भने
हजुर
यो अहिले सत्ताधारी दल नेकपा, यसलाई हाइब्रिड नेकपा भनिन्छ। यो नेकपाले कसरी चाहिँ अब यो देशमा चाहिँ तपाईँको चाहिँ राष्ट्रघात गरिराखेको छ होइन, जनतन्त्र जनजीविका सवाललाई कसरी चाहिँ तपाईँको संवेदनहीनतातिर लैराखेको छ भन्ने कुरा त त्यो तपाईँको चाहिँ त्यो दार्चुलाको सिडिएले मुख खोल्नु भएको छ।
हजुर।
यो खड्ग ओली, शेरबहादुर देउवा, प्रचण्ड यी सबै भएर सम्झौता गरिसकेका छन् भनेर त्यहाँ पूर्व चाहिँ दार्चुलाको सिडिएले बोलिसक्नुभयो। र यिनीहरूले अहिले अगाडिदेखि नै यो योजना बनाएर अहिले त्यसलाई मूर्त रूप दिन खोजेका हुन् र यो कुनै पनि हालतमा गर्न दिनु हुँदैन। देशव्यापी रूपमा यसको सङ्घर्ष उठिराखेको छ। स्वतन्त्र बौद्धिक व्यक्तित्वहरू, अरू सङ्घ संस्थाहरू, सत्तारूढ दलकै नेताहरू पनि, जस्तै भीम।
हामीले सुनिराखेका छौँ। निरामणि पोखरेलको कुरा, मणि थापाको कुरा, त्यस्तै देव गुरुङको कुरा सबै पनि चाहिँ विरोध भइराखेको छ र काङ्ग्रेसबाट पनि कैयौँ नेताहरू चाहिँ विरुद्धमा बोलिराखेका छन्।
तर तपाईँले यो भनिरहँदा
त्यस कारणले कुनै पनि हालतमा यो पास गर्न दिन हुँदैन र यो लागू गर्न दिन हुँदैन। त्यसो गर्यौँ भने हाम्रो राष्ट्रिय स्वाधीनता गुम्नेवाला छ। यो कुरामा हामी निकै गम्भीर संवेदनशील छौँ। पास गर्ने तर्खरतिर गयो भने देश चाहिँ भीषण एउटा जनआन्दोलनको चाहिँ एउटा उभारबाट गुज्रनेछ। सम्भवतः हामीले यसलाई तेस्रो एउटा बृहत एउटा संयुक्त जनआन्दोलनको रूपमा विकास गर्ने सम्मको चाहिँ योजनामा गइराखेका छौँ हामी।
जस्तो अनुकुलजी होइन, तपाईँको पार्टी अध्यक्ष कमरेड मोहन वैद्यले भन्नुभएको छ कि केपी शर्मा ओली र प्रचण्ड भनेको अमेरिका र भारतका दलाल हुन् भन्नुभएको छ, यसमा सत्यता छ?
सत्यता छ, एकदम सत्य। यो त यही कुराले पुष्टि गर्छ त, एमसीले पुष्टि गरिसक्यो।
कसरी पुष्टि हुन्छ? होइन, विदेशी लगानी भित्र्याउनु त राम्रो कुरा हो नि त। विदेशी लगानी भित्र्याएर यो देशमा विकास गर्न पाइँदैन उहाँहरूले।
अब त्यस्तो कुरा होइन, बरु गर्न के पर्छ, देशको विकास गर्न, विकास र समृद्धिको कुरा गर्ने हो। प्रतिभाहरू, युवा शक्तिहरू सबै विदेश पलायन गराउने नीति यो सरकारले लिएको छ। त्यो विदेशी चाहिँ भूमिमा हाम्रो चाहिँ क्षमता प्रतिभा प्रयोग भएको छ, त्यो सबै क्षमता प्रतिभालाई देशभित्र चाहिँ उपयोग गर्नुपर्छ। सबै विदेशीका चाहिँ युवाहरू विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ उद्योग कल कारखानाहरू निर्माण गरेर त्यो युवाहरूलाई चाहिँ यहाँ चाहिँ आफ्ना क्षमता प्रतिभा प्रयोग गरेर दिएर देशलाई आत्मनिर्भर बनाएपछि मात्र देश समृद्ध बन्न सक्छ। यहाँ विदेशी लगानी ल्याएर देश समृद्ध बन्छ कहिल्यै? विदेशीको चाहिँ मुठीमा देशको अर्थतन्त्र सुम्पने अनि विकास र समृद्धिको कुरा गर्ने, त्यो त साम्राज्यवादको नारा फलाकेर देश समृद्ध हुन सक्दैन।
त्यसमा नेताहरूको पनि स्वार्थ छ यसमा। अनुकुलजी है, तपाईँ मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादीको सुदूरपश्चिम प्रदेश इन्चार्ज हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सिधा प्रश्नको सिधा जवाब, यो भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। सुदूरपश्चिममा हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ। त्यसो भए यसमा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबाको पनि स्वार्थ छ एमसिसीमा?
अब उहाँहरू त अरू उहाँहरूको केही स्वार्थ होइन, उहाँहरूलाई विदेशी प्रभुहरूको चाकरी गर्ने, सत्तामा टिकाइदिइरहोस् भन्ने अभिष्ट छ त्यसमा। र सत्तामा टिकेर यहाँका क्षमता प्रतिभा जति युवाहरूले विदेश पलायन गराउने अनि यहाँ चाहिँ बच्चा बच्ची बुढाबुढी राख्ने, देशमा मनपरी शासन गर्ने, लुटतन्त्र मचाउने, भ्रष्टाचार गर्ने, राष्ट्रघात जनघात गर्ने र जनतालाई आहत पुर्याउने यिनीहरूको मकसद हो। आफूहरू सत्तामा टिकेर यहाँ हालीमुहाली गर्ने योजनासँग जोडिएको कुरा छ यो।
तर केपी शर्मा ओली त राष्ट्रवादी नेता हो नि त अनुकुलजी, होइन?
विदेशीले जे भन्छन् त्यो उनीहरू गर्दै जाने, विदेशीले यिनीहरूलाई सत्तामा टिकाइरहने र यिनीहरू विदेशीका दलाल प्रमाणित भएर बस्ने कुरा यो एकदम प्रष्ट छ।
तपाईँले यो भनिरहँदा केपी शर्मा ओली त हाम्रो देशमा सबैभन्दा राष्ट्रवादी नेता हो नि त, राष्ट्रियताको सवालमा त सबैभन्दा अडिग नेता हो नि त उहाँ। यसरी आरोप लगाउन सुहाउँछ तपाईँलाई?
महाकाली सन्धि पास गराउने उहाँ नै हो। अहिले चाहिँ यो भारतले चाहिँ नेपालको 10,019 वर्ग किलोमिटर जमिन भारतको नक्सामा गाभेर नेपालको नक्साबाट कटाएर नक्सा निकालेपछि त्यो नक्सा सबै सरकारी कार्यालयमा टाङ्ने पनि केपी ओली हुन्। अहिले एमसिसी पास गराउने प्रक्रियामा पनि उनी जोरदारले लागेका छन्। यसले उनी राष्ट्रवादी हुन् कि राष्ट्रघाती हुन् भन्ने कुरा त त्यसै चाहिँ दिनको घाम यही छर्लङ्गै छ नि, यो कुरा भनिरहनुपर्छ र।
तर नाकाबन्दी हुँदाखेरि जुन हिसाबमा केपी शर्मा ओलीले चट्टानै अडान लिनुभयो राष्ट्रियताको सवालमा, यसले गर्दा उहाँको अडानलाई जनताले मन पराए। यसभन्दा अगाडिको चुनावमा नेकपालाई जनताले बहुमत दिए। यो त यथार्थ कुरा हो नि त, सत्य कुरा हो नि त, प्रमाणित भएको कुरा हो नि।
त्यसको ब्याज खाए भोजबटुले जनताले होरैछ कि त केही भन्ने भ्रम भयो जनतालाई र चाहिँ 2/3 मत दिलाए। तर त्यो 2/3 मतको आडमा उनीहरूले राष्ट्रघात जनघात गर्न चाहिँ उद्यत भइराखेका छन् र देशमा भ्रष्टाचार मौलाइराखेका छ। यो कुरा त यसै छर्लङ्ग छ नि, के को राष्ट्रवादी हुने राष्ट्रघाती हुन् भन्ने कुरा त प्रमाणित भइसक्यो।
त्यसमै एमसिसी पास भयो भने मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीले तेर्सो जनयुद्ध छेड्छ यो देशमा। त्यो तागत, त्यो सामर्थ्य तपाईँहरूमा छ।
होइन, भीषण चाहिँ एउटा संयुक्त चाहिँ बृहत जनआन्दोलनको दिशातिर हामी अगाडि बढ्छौँ। हामीले भर्खरै माघ चाहिँ तपाईँको चाहिँ 15 गते काकड भित्तामा यहाँ महेन्द्रनगरमा, काठमाडौँमा, पोखरामा यो चाहिँ हामीले चाहिँ अभियानको उद्घाटन गर्छौँ। हाम्रो 4 महिने अभियान छ, त्यसमा सशक्त रूपमा एमसिसीको विरोध र यो राष्ट्रिय स्वाधीनताको सवालमा, गणतन्त्र जनविरोधका सवालमा आम रूपमा देशवासीलाई 77 जिल्लामा पुगेर हामीले चाहिँ जनतालाई सुसूचित गर्ने हाम्रो योजना बनिसकेको छ।
त्यसमै एमसिसीलाई कुनै पनि हालतमा तपाईँहरू पास हुन दिनुहुन्न यो देशमा, होइन नेपालमा।
होइन, उनीहरूले पास गर्लान्, जबरजस्त पास गर्लान्, तर त्यसको सशक्त विरोध हुनेछ र त्यसबाट चाहिँ
तर उहाँहरूसँग बहुमत छ, तपाईँलाई थाहा छ अनुकुलजी होइन, उहाँहरूसँग बहुमत छ। केपी शर्मा ओली र प्रचण्डले चाह्यो भने जुनसुकै कुरा पनि पारित हुन सक्छ यो देशमा। मोहन वैद्य रोडमा कराएर कसले कुरा सुन्दिने?
जनताले कुरा सुन्छन्, हाम्रो साथमा जनता छन्, उनीहरूले विदेशी प्रभुलाई आफ्नो साथमा चाहिँ लिएका छन्। हामीले नेपाली जनतालाई हाम्रो साथमा लिएका छौँ। नेपाली जनताको साथ लिएर हामी सङ्घर्षमा भीषण रूपमा अगाडि बढ्छौँ।
जनताले साथ दिन्छन् त्यसो भए होइन, तपाईँहरू ढुक्क हुनुहुन्छ।
जनताले साथ दिन्छन्। जनता, नेपाली जनता हिजो चाहिँ गोर्खाली भनेर चिनिएका पनि हुन्, लड्न पनि तयार छन्। हामीले 10 वर्ष महान जनयुद्धमा पनि त्यो देखाइदिएकै हो। हामीले नेताले धोका दिएर गद्दारी गरेर मात्रै देश अर्को दिशातिर गयो, नत्र नेपालमा सङ्घीय जनगणतन्त्रात्मक राज्य व्यवस्था स्थापना हुने दिशामा केन्द्रीय सत्ता कब्जाको अन्तिम त्यो प्लानमा आइसकेका छन्। त्यहाँ विदेशी प्रभुहरू, साम्राज्यवादी विस्तारवादीहरूले
तर अनुकुलजी होइन, तपाईँले यो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु भएको छ भन्दा एमसीसी को विरोध गर्नेहरू भनेको विकास विरोधी हुन्, यिनीहरूले परिवर्तन चाहँदैनन्, देशलाई गुमराहमा राख्न चाहन्छन्, जनतालाई होइन सेवा सुविधा दिन चाहन्नन्, विकास विरोधीहरूले एमसीसी को विरोध गरिरहेका छन् भनेर प्रधानमन्त्रीले आरोप लगाउनु भएको छ। तपाईँहरू त्यसो भए विकास विरोधी हो?
होइन, उनको झन्डै यो हो, 2 वर्षको शासन सत्ताले के गरेका छ देशमा भन्ने कुरा प्रश्न छैन। सबै चाहिँ स्थानीय निकायमा, माथि सङ्घमा सबैतिर भ्रष्टाचार भइरहेको छ। योजना कुनै पनि कार्यान्वयन भएको छैन, सबै कुरा धराशायी छ, होइन, दलालीकरण चाहिँ गरेर गएको छ। यो त त्यसै प्रश्न छ नि। उनले के को चाहिँ जनताको सेवा, राष्ट्रको सेवा गर्ने, होइन? जनता त चाहिँ यति धेरै आहत भइसकेका छन्, होइन, राष्ट्रिय स्वाधीनता यति धेरै खतरामा छ र कुनै राष्ट्रवादी कुनै चाहिँ जनताको पक्षमा छन् भन्ने कुरा त अब भनेर पनि कसैले पत्याउनेवाला छैन नि।
तर जति जोगी आए पनि कानै चिरिएको भने चाहिँ होइन, तपाईँहरू पनि अहिले सत्ताभन्दा बाहिर हुँदाखेरि होइन पानी बिनाको माछा जस्तै छटपटाउने हो, विरोध गर्ने हो, अमेरिकाको, भारतको होइन सबैको विरोध गर्नुहुन्छ। भोलि सरकारमा गइसकेपछि सबैको हालत त्यही हो, जनताले देखिसकेका छ।
होइन, यो कुरा तपाईँले भनेको कुरा यो ठिक छ, तर हामी यो कुरा किन स्वीकार्दैनौँ भने यो राज्य व्यवस्था भनेको यो संसदीय व्यवस्था, यो धनी र गरिबको दूरीलाई चाहिँ एकदम चाहिँ लम्ब्याउने व्यवस्था हो। हामीले भारतलाई हेर्न सक्छौँ भर्खरै। भारतमा चाहिँ 1947मा यो लोकतन्त्र, यो संसदीय व्यवस्था आउँदा भारतमा त्यति धेरै मान्छे गरिब थिएनन्। अहिले यो 70-72 वर्षको चाहिँ अवधिमा भारतमा चाहिँ तपाईँको चाहिँ 2% भन्दा बढी जनता सडकमा चाहिँ मिल्किएका छन्। खान छैन, लाउन छैन, कुनै रोजगारी छैन, केही छैन। नेपालमा यस्तै व्यवस्था अलि लामो समयसम्म रह्यो भने सारा नेपाली जनता सडकमा मिल्किने स्थिति आउँछ।
तर तपाईँले होइन यो भनिरहँदा अनुकुलजी, तपाईँ क्रान्तिकारी माओवादीको सुदूरपश्चिम प्रदेश इन्चार्ज हुनुहुन्छ, हिजो प्रचण्डसँगै हुनुहुन्थ्यो तपाईँहरू पनि, र हिजो सत्ताभन्दा बाहिर हुँदाखेरि जनयुद्ध गर्दै गर्दा प्रचण्डजीले पनि भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेकै हो।
त्यसैले
तर आज आएर प्रचण्ड र बाबुराम भट्टराईको अवस्था तपाईँले हेरिसक्नु भएको छ।
एकैछिन मैले तपाईँको एकैछिन तपाईँको जवाब दिइसकेको छैन मैले। अब यो व्यवस्थाभित्र तपाईँले भने जस्तै जुन जोगी गए पनि कानुन दिएका हुन्छन्, यो व्यवस्थाभित्र त्यही गर्नुपर्छ। त्यसैले हामीले यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, त्यसमा आमूल परिवर्तन गर्नुपर्छ। नेपालमा सङ्घीय जनगणतन्त्रात्मक राज्य व्यवस्था स्थापना गरेपछि फेरि जो भए पनि उसले राम्रै गर्नुपर्छ। त्यो विधि विधान, त्यो नियम कानुन त्यही प्रकारको बन्छ।
तर तपाईँहरूमा पनि दोस्रो मानसिकता छ अनुकुलजी है, मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादीमा पनि दोस्रो मानसिकता छ, दही चिउरे मानसिकता पनि छ होइन।
अहिलेको विधि विधान प्रयोग गरेर त सत्तामा जो गए पनि यस्तै हो, भ्रष्टाचारै हुन्छ।
तपाईँहरू संसदीय व्यवस्थाको विरोध पनि गर्ने, यसभन्दा अगाडिको चुनावलाई पनि तपाईँहरूले उपयोग गर्नुभयो, चुनावमा पनि भाग लिनुभयो, जनताले तपाईँहरूलाई पत्याएनन्, पाखा लगाइदिए होइन।
छैन, होइन, चुनावको उपयोग छ।
आज आएर तपाईँहरूले विरोध गर्न सुहाउँछ?
हामीले चुनावको उपयोग त संसदीय व्यवस्थाको भण्डाफोर गर्नको निम्ति, यो संसदवादीहरूका गलत क्रियाकलापको चाहिँ जनतामा चाहिँ पर्दाफास गर्नको निम्ति उपयोग गरेको हामीले त्यो भाग लिएको होइन नि त, हामीले त्यो उपयोग गरेको हो नि त यसको सशक्त विरोध गर्नको लागि।
तर सस्तो लोकप्रियताको लागि, जनताको आँखामा छारो हाल्नको लागि झुट्टा प्रचार तपाईँहरूले गरिराख्नु भएको छ। भोलि गएर तपाईँहरूले पनि आखिर है क्लियर कट कुरा अनुकुलजी, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाब।
होइन, हुँदै होइन, हुँदै होइन, त्यो जनताले बुझेका छन्। हामीले जे हो यथार्थ त्यही कुरा प्रष्ट रूपमा जनताको बिचमा ल्याएका छौँ। जनतालाई साह्रो हाल्ने काम त यिनीहरूले गरिराखेका छन्।
भोलि तपाईँहरूले पनि होइन
होइन, एमसिसीमा चाहिँ अब त्यहाँ सुधार गरेर परिवर्तन गर्नुपर्छ, लागू अनिवार्य गर्नुपर्छ भनेर प्रचण्ड बोलिराखेका छन्। के हो जनताको आँखामा साह्रो हाल्ने कुरा? हामीले जे हो त्यही, होइन, जनताको मन मस्तिष्कमा हामीले जे हो त्यही कुरा चाहिँ ल्याएका छौँ।
मोहन वैद्य र विप्लवले पनि
जनताले पनि त्यही बुझेको छ। त्यसैले यो एमसिसी कुनै पनि हालतमा पास गर्न हुँदैन, पास गर्न दिन हुँदैन। आम रूपमा नेपाली जनतासँग हामीले यही आह्वान गरेका छौँ र अरू राष्ट्रियताको सवालमा पनि अहिले जे जति सीमा अतिक्रमण भइराखेको छ त्यो नेपालको भूभाग फिर्ता हुनुपर्छ भन्ने कुरामा जोरदार रूपमा आवाज उठाएका छौँ। र देशमा मौलाएको महँगी, भ्रष्टाचार, कालाबजारी, घुसखोरी, कमिसन तन्त्र, दलालीकरण यो सबैको अन्त हुनुपर्छ।
र राज्य व्यवस्था परिवर्तन गरेर बल्ल देशमा चाहिँ विकास र समृद्धिको सम्भावना छ भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ।
तर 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 होइन, भोलि तपाईँहरूले पनि होइन, मोहन वैद्य, किरण, विप्लवजीहरूले पनि भोलि गएर आखिर यही संसदीय व्यवस्थामा भाग लिनु पर्ने हो, यही कुरा स्वीकार गर्नै पर्ने हो भने आज सस्तो लोकप्रियताको लागि होइन क्रान्तिको कुरा, युद्धको कुरा गर्नु सुहाउँछ नैतिकताले?
हामी संसदवादको सशक्त विरुद्धमा छौँ। हामी संसदीय व्यवस्था अन्तर्गतको सरकारमा जाँदैनौँ। हामी देशमा आमूल परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था स्थापना भएपछि मात्रै देशको सत्ता सम्हाल्ने हो। यो संसदीय व्यवस्थामा हामी जान्नौँ। यदि हामी संसदीय व्यवस्थामा गयौँ भने पनि हामीले योभन्दा फरक गर्न सक्दैनौँ। यो व्यवस्थै गलत छ। यो व्यवस्थाको चाहिँ यो एउटा उनै चाहिँ उद्देश्य यही हुन्छ।
तर काले काले मिलेर खाउबाले होइन, जनताले राम्रोसँग चिनेका छन् सबै नेताहरूलाई, काले काले मिलेर खाउबाले भने झैँ होइन, सत्ता बाहिर हुँदाखेरि सबैले विरोधै गर्ने हो, तर सत्तामा गएपछि बाँडीचुडी खाने खेल हो।
त्यसैले हामी यहाँ जान्नौँ। सत्ताभित्र हुँदा त्यही हुन्छ। हामी सत्तामै जाँदैनौँ, यो संसदीय व्यवस्थामा जानै जान्नौँ हामी।
यो संसदीय व्यवस्था तपाईँहरूलाई स्वीकारै छैन त्यसो भए।
छैन, यो संविधानै स्वीकार्य छैन, यो संसदीय व्यवस्थै स्वीकार्य छैन। हामी यो मान्न तयार छैनौँ। हामीले यो भनिराखेका छौँ, यो कुरा स्पष्ट भइराखेको छ। हामी त सङ्घीय जनगणतन्त्रात्मक राज्य व्यवस्था स्थापना गरेपछि मात्रै त्यो सत्ता हामीले सम्हाल्ने हो।
तर जनता त केपी शर्मा ओली र प्रचण्डको पक्षमा छ नि त आजको दिनमा, तपाईँहरूले जति विरोध गरे पनि।
होइन, तपाईँले अघि भन्नुभयो नि, त्यो नाकाबन्दीको बेलामा अलिअलि त्यो लोकप्रियता कमाएर जनता त्यो पक्षमा उभिएका हुन्। अबको निर्वाचनले त्यो कुरा प्रष्ट गरिदिन्छ। उनीहरूको त्यो कुरा उदाइयो, त्यो बनावटी रहेछ भन्ने कुरा प्रष्ट भइहाल्यो।
त्यसो भए केपी शर्मा ओलीको यो फोको राष्ट्रवाद हो भन्ने कुरा समाजमा घाम जस्तो
त्यसैले जनता हजुर
जनताले विश्वास गर्ने ठाउँ छैन अब केपी शर्मा ओली र प्रचण्डलाई।
छैन, छैन, गरेकै छैनन्।
तर तपाईँलाई थाहा छ, हिजोको दिनमा तपाईँहरूले पार्टी फुटाउँदै गर्दा होइन, माओवादी पार्टीलाई जसरी सिसा जसरी मोहन वैद्यले फुटाएर टुक्रा टुक्रा पार्नुभयो होइन, माओवादी क्रान्तिलाई कमजोर पार्नुभयो, त्यति बेला तपाईँहरूले भन्दै हुनुहुन्थ्यो अब प्रचण्ड सिद्धियो, प्रचण्डको अस्तित्व सिद्धियो भनेर तपाईँहरूले भाषण गर्दै हुनुभयो। तर अहिले पनि प्रचण्ड त यो देशमा शक्तिशाली हुनुहुन्छ नि त। वैद्य घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ। तपाईँले भन्नुभयो कि प्रचण्डले 10 वर्ष जनयुद्धलाई धोका दिए, गद्दार गरे होइन भनेर तपाईँले आरोप लगाइरहँदा प्रचण्डजीले भन्नुभएको छ कि हिजोको 10 वर्षीय जनयुद्धको एजेन्डा मसँग छ र सबै मोहन वैद्य, विप्लव, बाबुराम सबै आउनुपर्छ मसँग अझ पनि, र एकताबद्ध एउटा ठुलो कम्युनिस्ट पार्टी यो देशमा निर्माण गर्नुपर्छ।
हजुर हजुर,
किराना सानसानो खुद्रा पसल खोले जस्तो पार्टी खोलेर काम छैन, टुक्रे टाक्रे पार्टीको यो देशमा अस्तित्व छैन, सबैजना आउनुहोस् भनेर उहाँले आग्रह गरिराख्नु भएको छ। तपाईँहरू प्रचण्डसँग मिल्ने सम्भावना कतिको छ होइन, प्रचण्डसँग तपाईँहरूको एकीकरण र तालमेल हुन सक्छ कि सक्दैन, र यो एमसिसीको विषयमा अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ?
अब यो कुरा यसो हो, यो कुरा के हो भने प्रष्ट रूपमा भन्न पर्दाखेरिमा कम्युनिस्ट जो भनियो नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा तपाईँको नेपाली नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर होइन, यो सामन्तवाद साम्राज्यवादी हस्तक्षेपको अन्त गरेर नेपालमा जनगणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ कम्युनिस्ट पार्टीको स्थापना भएको हो।
हजुर,
र कम्युनिस्ट भनेको मार्क्सवादी लेनिनवाद माओवादलाई जसले आफ्नो मार्गनिर्देशक सिद्धान्त मान्छ त्यो कम्युनिस्ट हो। अब यो अहिलेको नेकपा छ, हाइब्रिड नेकपा, त्यसले मालेमावाद मान्दैन, त्यसले जनवादी क्रान्ति मान्दैन, त्यस कारण त्यो कम्युनिस्ट हुन सक्दैन, त्यो कम्युनिस्ट होइन। जसले मालेमावाद मान्छ, मालेमावादलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा स्वीकार गरेर त्यो अनुसार कार्यदिशा बनाएर अगाडि बढ्छ, त्यो मात्र कम्युनिस्ट हो। अहिले नेपालमा क्रान्तिकारी कम्युनिस्ट मार्क्सवादी लेनिनवादी माओवादी सिद्धान्तलाई मार्गनिर्देशक सिद्धान्त मान्ने पार्टी एक मात्र क्रान्तिकारी माओवादी हो। अरूले यो सबै चढेका छन्। अब प्रचण्ड त जनवादी क्रान्ति पुरा भयो भनेर हिँडेका छन् होइन। देशमा चाहिँ तपाईँको चाहिँ सामन्ती अवशेष छ जब्बर, विदेशी चाहिँ तपाईँको चाहिँ हस्तक्षेप छ, अनि नेपाल चाहिँ स्वाधीन भयो, जनवाद आयो रे। उता विप्लवको कुरा गर्नुभयो, विप्लव जनवादी क्रान्तिको आवश्यकता छैन, वैज्ञानिक समाजवाद भन्छन्, त्यो पनि अब जनवादी क्रान्ति भइसक्यो, अब समाजवाद हो भन्छन्। हेर्दाखेरिमा दुवैको एउटै कुरा हो। बाबुराम त उता मधेसवादीतिर गएर मिलिसक्यो, उता इन्डियातिरको चाहिँ धेरै निकटता चाहिँ देखिया छ। त्यो अरू अरूको कुरा सकिएकाको कुरा गर्नु परेन। हामी चाहिँ आम रूपमा नेपाली जनतालाई देशको वास्तविकता, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिबाट सुसूचित गर्दै, प्रशिक्षित गर्दै नेपाली जनतालाई गोलबन्द गरेर हामी स्वाधीनताको आन्दोलन, यो एमसिसी विरुद्धको आन्दोलनलाई सशक्त बनाएर नेपाली जनतालाई समेटेर हामीले आम सशस्त्र विद्रोहद्वारा, अल्पकालीन युद्धद्वारा नेपालमा चाहिँ केन्द्रीय सत्ता कब्जा गरेर सङ्घीय जनगणतन्त्रात्मक राज्य व्यवस्था स्थापना गर्छौँ र देशमा शिक्षा, स्वास्थ्य, रोजगारी यो सबैको ग्यारेन्टी होइन, विदेशमा पलायन भएका क्षमता प्रतिभाहरूलाई होइन देशभित्रै स्थान दिने गरी हामी बल्ल देशको चाहिँ विकास र समृद्धिको दिशातिर अगाडि बढ्छौँ।
Thank you so much.
उहाँहरू त Communist नै हो।
नेतृत्वको क्रान्तिकारी माओवादीका सुदूरपश्चिम प्रदेश इन्चार्ज कमरेड अनुकुलसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले सिधा कुराकानी गर्यौं। विशेष गरी एमसीसीको विषयमा उहाँसँग हामी।